तपाईँले चाहिँ यहाँ अब तपाईँ यहाँ एउटा स्थानीय पनि हुनुहुन्छ, एउटा स्वास्थ्यकर्मी भइसकेपछि सामाजिक अभियन्ताकै रूपमा हुनुहुन्छ, उहाँको बारेमा उहाँको श्रीमानको मृत्यु कसरी भएको छ थोरै भनिदिनुहोस् न।
अब मृत्यु हुँदाखेरि चाहिँ खासमा म यहाँ घरमा थिइनँ होइन, म काठमाडौँ थिएँ।
हजुर
अब खासमा हाम्रो चाहिँ नि अब मूल्याङ्कनमा चाहिँ हृदयघातले मृत्यु भएको भन्ने कुरा हो, तर खासमा चाहिँ कुन कारण हो भन्ने त्यो एक्ज्याक्टली चाहिँ के थाहा छैन के।
हजुर, खासै त्यहाँभन्दा पहिला कुनै पनि बिरामी भएको अवस्था चाहिँ थिएन।
त्यस्तो बिरामी छैन। अब
बिरामी त लाग्यो।
त्योभन्दा पहिला अब हल्का सामान्य बिरामीहरू त त्यो जो नै हुने नै गर्छ होइन, तर अब त्यो एक्सिडेन्टली चाहिँ नि मृत्यु भएको कुरा चाहिँ त्यो एक्ज्याक्ट के कारण हो भन्ने कुरा चाहिँ त्यो खुलेको छैन।
हजुर हजुर,
तर हामी चाहिँ के गेस गर्न सक्छौँ भने मान्छे कुनै पनि मान्छे एक्ज्याक्ट एक्सिडेन्टली त्यसरी त्यसको डेथ हुन्छ, मृत्यु हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हृदयघात भन्न सकिन्छ।
एक्ज्याक्ट कारण।
पहिलेको स्थिति मलाई भन्दा हाम्रो स्थानीय अब हाम्रो उहाँ स्थानीय अगुवाहरू हुनुहुन्छ।
अहिलेको स्थिति त्यसको बाबु पनि पहिले बितिहाल्यो, आमा पनि बितिहाल्यन्, टोकिया मुला थियो।
हजुर हजुर हजुर
आमा पनि बस्दा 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 त्यस्तै एउटा भाइहरूले साथीहरूले सहयोग गराएर त्यो बिहा गरिदिए तालेगाउँ।
हजुर
तालेगाउँबाट 10-8 वर्ष माइकै बस्यो।
हजुर
अनि खाना लाउने त्यस्तै कमजोरी थियो, माइकै बस्यो।
हजुर
त्यहाँबाट अब यहाँबाट गइसकेपछि आफ्नो भाइ हो, माइतमा किन बस्ने, तँलाई के व्यवस्था गरौँ ल, अनि पिठो राख्ने हप्ता हेर्ने दिएँ पालो।
हजुर हजुर
अनि यहाँ आफ्नो गाउँठाउँ जनाइयो।
हजुर
अनि खेतीबारी गर्दा गर्दै पनि उयो पनि ठाउँ पनि नै कमजोरै थियो, गरिबै थियो।
हजुर हजुर,
अब अलिकति कपाल दुख्ने व्यवहार मात्रै हो, केही पनि व्यवहार थिएन। अब सट्टै दिन दिउँसो 12 बजे अब सट्टै बितिहाल्यो।
उहाँको चाहिँ
भर्खर त्यहाँ त्यो कुनै व्यवहार केही थिएन।
हजुर हजुर, उहाँको कोही आफन्तहरू कोही हुनुहुन्न, दाइहरू भाइहरू?
आफन्तरी खासै हामी हो, अब आफन्तरी भाइ बहिनी नै हामी हो, हाम्रै भाइ बहिनी हो।
हजुर हजुर, आफन्तहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ एउटा कुरा मृत्युको कारण चाहिँ एक्कासी भएको भनेर तपाईँले भनिसक्नु। कालीबहादुर लुहार,
कालीबहादुर लोहार मेरो घर मेरो घर होइन, मेरो घर स्थानीय भन्दा पनि म अब यहीँको गाउँवासी
तपाईँ पनि स्थानीय हुनुहुन्छ? हजुर, छिमेकी नै हुनुहुन्छ।
छिमेकी हुँ। तर यो तालेगाउँ पहिला पूजा गरेर यसको बुवा हात मुलो थियो हेर्नुहोस्, त्यस्तै पाए गाउँल्याको बाटो मऱ्यो गाईहरू।
हजुर
उसको बुवा पनि अपुङ्ग हुनुहुन्थ्यो, आमा लाठी लठेरी हुनुहुन्थ्यो, कपाल कोर्न नजान्ने, खान नजान्ने, त्यस्तो गरेर बोकेर यस्तो पनि थियो बाटोमा पनि यस्तो पनि अलिक कमजोरी मान्छे, किनभने उसलाई अलिकता हात गोडा पनि अब के के थियो, धेरै कुराले मान्छे थिएन,
अपङ्ग जस्तै
हजुर हजुर, बालबालिका स्कुलमा स्कुल पढिरहेको कस्तो अवस्था छ?
अपुङ्गै जस्तो भन्ने थियो। स्कुल पढेर आएको बाबु अब यहीँ स्कुलमा अब जाने पठाउने, खाने लाउने होइन, कपडा त्यस्तै कहिले घाँटी नपुग्ने, जानु त अब पढाइ क्या गर्ने, स्कुलमा पढाइएन पनि त्यसको बिहान चाहिँ मिलाउने किताब चाहियो, कापी चाहियो, कलम चाहियो, डट चाहियो, कपडा चाहियो, डिले चाहियो, हरेक चाहियो क्या।
कलम कापी नपुग्ने, दान दक्षिणा पढाइन्छ। अब पढाइ
केही स्थितिमा यसले सिपिया लगाएको रहेछ, आउने माग्दा गरेर लाउने, माग्दा गरी खाने।
माग्दाखेरि लगाइने, अनि
अब भनौँ एउटा रोटी खाने गरेर साँझखेरि पनि आखिरी पनि उहाँ गएर गएको उहाँ आफूले ल्याएर खेला त्यस्तो स्थिति केही नै होइन। नभएको कारण यस्तो रोल बच्चाहरू भित्र पऱ्यो। अब तपाईँ हामीले एउटा भनौँ अब जानकारी गराएर अभिभावक भनौँ, आखिरी पनि भ्रमणै उहाँले उहाँ ठान्नुभयो।
एकदम अहिले हामीले घरको स्थिति देखिरहेको छौँ, घरको स्थिति यहाँ तपाईँहरूले पनि देखिरहनु भएको छ।
हामीले मिलाइदियो घरको
यहाँ चाहिँ घर पनि देखिरहेको छ। यता चाहिँ हामीले यहाँ चाहिँ अहिले उहाँहरू चाहिँ कता गएर बसिरहनु भएको छ? उहाँहरू चाहिँ घरमा त बसिरहनु भएको छ।
हाम्रै बानी
यो घरमा त यो घरमा बहिनी स्थिति नै ओढ्ने कपडा नै, खाने लाइन नै, कहीँ नै ओढ्ने कपडा यो छुन्ने घरमा यो नै ढोका
खाने
हजुर
यस्तो ढोकाले यो आज हिउँदो समय अब यो पहाडी इलाकामा ढोका छन्जीमा भोलिपल्ट पानी पऱ्यो भने सायद निमुने भने एक त बाउ मऱ्यो।
एकदम
त्यो भएको कारणले अब आफ्नो भाइ सेवाले चाहिँ बुढीको तपाईँहरू गोरु ताता किन खानु फेरि ममता गरिएन पनि अब त्यो अब पैसा अब कहिले पुरानो पुरानो दिए खाने खाने भएन भने केही नभए ढोका लाउने घरमा गएर पैसा
भनेर एकदम विचारको लागि धन्यवाद। तपाईँले चाहिँ अगाडिको जे जस्तो थियो तपाईँले बताइदिनु भएको छ। तपाईँ सम्पूर्णलाई फेरि पनि नमस्कार भन्नु।
प्रत्यक्ष मैले देखेको उहाँको घटना।
तपाईँ चाहिँ यहाँनिर उहाँको छिमेकी हुनुहुन्छ?
मेरो काखमा बसेको मान्छे यो घर मेरो हो, यतापट्टि उहाँको घर हो, भर्खरै घर।
हजुर हजुर
पहिला तपाईँको उहाँको एकदम जीवन स्थिति थियो। उहाँको आमा बुवा आमा सहित अर्काको बाहर बेठो गरेर आमाले अर्काको काम गरेर पालेकी, बुवाले घट्ट चलाएर तपाईँको एक मानव पिठो मागेर
हजुर,
भट्ट
अर्काको घट्टो पाला मागेर तपाईँको घट्ट चलाएर खाएको अवस्था पहिला हेर्नुहोस्।
माई होइन
पछि तपाईँको उहाँले अब उहाँलाई 81वटा रोग के थियो भनेपछि तपाईँको हामी हरि के भन्छ न हरिनाथ, यो मुन्टामा हरिनाथ खालको रोग थियो, नाजुक अवस्था भइसकेछ।
एकदम बिहानदेखि मर्छु भन्ने किसिमले एउटा उहाँमाथि सोचाइ आइसकेपछि तपाईँहरूलाई
बिहानदेखि मर्छु भने सोचाइ आइसक्यो। पछि तपाईँको उहाँले 10 चोटि यो बाटो यहाँ आएर पानी खाने, पोहोर गएर ढल्ने, यहाँ आएर पानी खाने,
त्यति बेला चाहिँ उहाँको श्रीमती कहाँ जानुभयो?
यहीँ गरै हुन्थ्यो।
उहाँ चाहिँ
जानकारी दिनु भएन, उहाँले जानकारी दिनु भएन, मलाई यस्तो आघात भयो भन्नु भएन। हामी तपाईँको यत्रो सहयोग गर्ने मान्छे हो, दुनियाँलाई सहयोग गर्ने मान्छे टाढा गएर हामी बोकेर हामी सहयोग गर्ने सही ठाउँमा पुर्याउने मान्छे हो। तपाईँ त्यति बेला उहाँले यसो जानकारी म मर्छु भनेर दिनु भएन, नसक्ने अवस्था थियो, कसैबाट ऋण काटेर ल्याउने अवस्था थियो, त्यस्तो थिएन।
त्यसमा
तपाईँको आफ्नो मिस्त्री काम गर्नुहुन्थ्यो, अर्काको सहयोगी ढोका मिलाउने, झेल बनाउने, घर बनाउने, विभिन्न किसिमका सिपहरू गर्नुहुन्थ्यो।
अब त्यो
उहाँ मान्छे साना हुनुहुन्थ्यो, तर उहाँ सिप चाहिँ धेरै ठुलो गर्नुहुन्थ्यो। मन लाग्यो कान्दाई, म मन लाग्यो मलाई बचाऊ भन्ने कुरा गरे। ती भइसकेपछि के गरी बचाऊ, म मान्छेलाई बोलाउँछु, बोलाइसकेपछि मेडिकल ल्याउला भने म मेरो बच्चा बच्ची मलाई मैले भइसक्यो, मलाई बचाऊ कान्दाई भनेर यसरी हात जोड्दाखेरि अब उहाँको अवस्था गइसक्यो, मृत्यु भइसक्यो।
त्यहाँदेखि उहाँको मृत्यु भइसक्यो।
यो के गरी भयो भन्ने कसैलाई थाहा भएन। र हामी नजिकको हुँदाखेरि मलाई एकदम हार्ट एट्याक भयो भन्ने जस्तो मलाई मौसम लाग्यो।
उहाँको मृत्युपछि अहिले चाहिँ बालबालिकाहरूलाई चाहिँ तपाईँहरूले अर्कैको घरमा लिएर बसालेका छौँ भन्नुहुन्छ, यो साँचो हो?
यो साँचो हो सर। यो किनभने हामी 2-4 दिन यहाँ बस्यौँ, यहाँ उनीहरू बस्नुभन्दा पनि तपाईँको हामी पनि यहाँ निमुन्ने हुने खालको व्यवस्था भयो। ठन्डी बढी भयो, धेरै चिसो भयो।
एकदम धेरै चिसोको कारण
ल कपडा छ, घरबाट कपडा ल्याएर यो बच्चा बच्चीलाई दिने, आफू बस्ने गरेर हामी 2-4 दिन बस्यौँ। 2-4 दिन बसिएपछि त्यहाँबाट यो बच्चा बच्चीलाई अर्को ठाउँमा लिएर बसालेर के घरमा हामीले सेवा र सुविधा आफन्त मान्छेहरूले गरिराख्नु भएको छ।
हवस्, नाम भन त बाबु, तिम्रो कति कक्षामा पढ्छौ? 6 कक्षामा। तिम्रो नाम के हो? हो, तिम्रो नाम के हो? निर्मला। कतिमा पढ्छौ? 4मा। सम्पूर्णलाई धन्यवाद। बुवाको मृत्युपछि चाहिँ नि अब हामीले चाहिँ नि उहाँ भाइ बहिनीहरूको लागि, त्यसपछि गएको आमाको लागि चाहिँ केही सहयोगहरू चाहिँ सङ्कलन गरियो, जसले चाहिँ नि उहाँहरूको यस्तो अवस्था देखेर चाहिँ नि विभिन्न ठाउँबाट चाहिँ नि देशको जुनसुकै देशमा जो हाम्रो नेपालीहरू जानुभएको छ, उहाँहरूले चाहिँ उहाँहरूको निम्ति चाहिँ नि सहयोगहरू गर्नुभएको छ। त्यो सहयोग चाहिँ काठमाडौँदेखि अनि हाम्रो खलुङ्गादेखि साथीहरू चाहिँ आउनु भएको छ। मैले काठमाडौँदेखि चाहिँ नि उहाँहरूको निम्ति सहयोगहरू लिएर आएको छु। उहाँहरूको चाहिँ नि पहिलाको अवस्था चाहिँ नि हाम्रो यो समुदायको अग्रज व्यक्तिहरूले चाहिँ नि जानकारी दिनुभयो। अब चाहिँ नि हामी उहाँहरूको निम्ति जुन सहयोग आएको छ, अहिले चाहिँ नि उहाँहरू जुन छिमेकी दुर्गाबहादुर कामीको घरमा बस्नु भएको छ, हामी सोही उहाँहरू अहिले बसिरहेको घरमा चाहिँ नि जति सहयोग आएको छ त्यो सहयोग चाहिँ हस्तान्तरण गर्नको लागि उहाँहरू अहिले बसिरहेको घरमा चाहिँ हामी जाँदैछौँ। धन्यवाद।
बाबु मरेको टोटोलाई गरिबलाई खाना लान नपाएको लागि अनि सहयोग गरेपछि हामी खुसी छौँ। केही सहयोग हामीले गऱ्यौँ, केही हजुरले गर्नुभयो, हामी खुसी छौँ।
मेरो भन्नु मन चाहन्छु भन्नुहुन्छ भने अब त्यही अब भनौँ पहिल्यैबाट भनौँ एउटा कमजोरी नाजुक मान्छे थियो, त्यो हाम्रो समाजको साथी पनि हो, आफ्नो भाइबृन्द पनि हो। र उसलाई यस्तो रोग भन्ने तरिकासँग खाना लाउन नपाएर मरेको हो। र उसका बालबच्चाहरूलाई सारसम्भाल गरेर हजुर भनौँ संसार लाइन जोडेर ल्याउनु भएकाले हामी हजुरलाई धेरै धेरै धन्यवाद गर्छौँ। र बालबच्चा अहिले सबै साथीहरू लिएर संस्थाहरूले लगेर यी बालबच्चाहरूलाई भलोपोषण गरेर यी बालबच्चाहरूलाई संरक्षण गरिदिनु भयो संस्थाहरूलाई। र यी बालबच्चाहरूलाई अहिले टोकेको बोके बनाउने संस्थाहरूलाई मेरो तर्फबाट पनि बधाई छ। यी बच्चाहरू भोलि यहाँ आइकन यहाँका मान्छेहरूले केही आधारभूत बनाएर खान्छन् भन्ने मलाई लागिरहेको छ। र मैले यो संस्थासँग र गर्ने अभिव्यक्तिहरूलाई पनि म भन्न पर्दा छोटो हिसाबले सालाले यो चाहिँ पहल चाल्नु भएको छ।
पछिको पहललाई पनि राम्रो विश्लेषण गरेर यिनी बच्चाहरूलाई स्याहार सम्हाल गर्ने र यिनी बच्चाहरूलाई केही राम्रो परिवर्तन गराउन लागि हजुरले खोल्नु भएको छ, गरी पनि देखाउनु भएको छ। र हामीले गर्ने सहयोग हाम्रो वडामा, हाम्रो स्थितिमा, हाम्रो गाउँटोलो र समाजबाट गर्ने सहयोग हामीले गरेका छौँ। हाम्रो यत्रो सहयोग गर्नुभयो, हामीलाई धेरै खुसी लागेको छ। यिनी बालबच्चाहरूलाई अझै पनि खुसीका साथ हजुरले यस्तै छ यहाँ चहल पहल पनि देखाउनु भयो, त्यस्तै गरी यो गाउँ समाजलाई अगाडि धेरै राम्रो वातावरण बनाएर यो बच्चाहरू आइदियो भने हजुरको नाम धेरै धेरै ठाउँमा, धेरै धेरै जिल्लामा बयान जानेछ र हजुरको भारी चल्नेछ भन्ने म आशा गर्दै मेरो छोटो मन्तव्य।
मेरो नाम गणेशबहादुर नेपाली, भगवती आधारभूत विद्यालय पजारु 2 धाउनीको म पढाउँ। विद्यार्थीहरूको अब एकदम पहिल्यै पनि बाबु हुँदा पनि अवस्था नाजुक नै थियो। त्यसपछि बाबु मरिसकेपछि त झन् बिचल्लीमा पर्यो। अब यसरी सहयोग हुँदा हामीलाई धेरै खुसी लागेको छ। हामीले विद्यालयबाट गर्नुपर्ने कामहरू पनि पाँचथरे युवा संरक्षण मञ्चबाट पनि केही राहतको व्यवस्था हामीले गरेका थियौँ। र अब यो यसरी जिम्मेवार युवा नेपालको संयोजकत्वमा अथवा उसको सहयोगमा अब विभिन्न मिडियाहरूद्वारा विभिन्न अब देश विदेशबाट यसरी सहयोग आउँदा हामीलाई एउटा मोडेलको रूपमा पनि हामीले यो अहिलेसम्म भएको पनि थिएन। यो देख्दा हामीलाई धेरै खुसी लागेको छ। एक त अब उनीहरूलाई पढाइ लेखाइ उतैतिर काठमाडौँतिर नै लिने संघ संस्थाले जिम्मा लिँदा हाम्रा 3-4 जना विद्यार्थी घट्ने भए। त्यसपछि हामीले अब उनीहरूको राम्रो उद्धार हुँदा मलाई यो सहयोग गर्ने सहयोगी हातप्रति म एकदम धेरै धेरै धन्यवाद दिन्छु। र उहाँहरूले यस्तै गाउँघरमा भएका केटाकेटीहरूलाई हामी मोडेलको रूपमा अरू केटाकेटीलाई पनि अब संघ संस्था मार्फत हामी यस्तै सहयोग गर्नको लागि हजुरहरूसँग आग्रह गर्नेछु। यो सहयोग गरेकोमा धन्यवाद।
धन्यवाद सम्पूर्णलाई चाहिँ। र आज हामीले विगत योभन्दा 2 महिना अगाडि चाहिँ मुने कामीको हृदयघातको कारण मृत्यु भइसकेपछि चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ यो पीडित बच्चाहरूको लागि चाहिँ केही गर्नुपर्छ भनेर धेरै प्रयासपछि पनि असफल भइसकेपछि मैले चाहिँ मिडियाहरूमा, विभिन्न मिडियाहरूमा चाहिँ न्युज सम्प्रेषण गरिसके पछाडि चाहिँ जसले न्युजको आधार, समाचारको आधारमा विश्वास गरेर चाहिँ उहाँहरूको लागि सहयोग गर्नुभयो, त्यो सहयोगीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र जो स्थानीय स्तरमा चाहिँ जसले सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ आजसम्म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब चाहिँ नि हामीले यो 5 महिनाको लागि चाहिँ पुग्ने गरी सहयोग लिएर आएको हो। अब त्योभन्दा पछि पनि हामीले केही प्लान गर्ने हाम्रो योजनामा छौँ। अब हामीले 6 कट्ठा जति चामल गऱ्यो, नुन, तेल, दाल लगायत चाहिँ ब्ल्याङ्केट, चस्मा, त्यसपछि गएर चाहिँ लगाउने कपडाहरू सम्पूर्ण चाहिँ उहाँहरूलाई 5 महिना पुग्ने गरी चाहिँ हामीले सहयोग सङ्कलन गरेर चाहिँ काठमाडौँदेखि लिएर आयो। त्यसपछि सम्पूर्ण नेपालीहरू चाहिँ जो जो प्रत्येक देशमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा समाचारको आधारमा चाहिँ विश्वास गरेर चाहिँ बच्चाहरूको लागि सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ यो स्थानीय अग्रज जो हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्नुभयो। र यो समुदायमा चाहिँ नि मृत्यु पछाडि चाहिँ जो जसले आर्थिक सङ्कलन गरेर आजसम्मलाई चाहिँ उहाँहरूलाई आजसम्म जिउनको लागि जो सहारा दिनुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हाम्रो पछिको प्लान भनेको चाहिँ सम्पूर्ण आमासहित बच्चाहरू उहाँहरूको पढाइको लागि, बासको लागि, घाँस कपासको लागि चाहिँ उहाँहरूको लामो जीवन जिउनको लागि चाहिँ हामीले संस्थामा लिने र उहाँहरूको चाहिँ पढाइको व्यवस्था बच्चाहरूको गर्ने हाम्रो चाहिँ प्लान छ। त्यो अब के कति सक्सेस हुन्छ हामी स्थानीय अग्रज, स्थानीय प्रशासनसँग चाहिँ बसेर सल्लाह गर्छौँ। त्यसपछि चाहिँ हामीले उहाँहरूलाई संस्थामा लिने चाहिँ डिसिजन गर्छौँ, निर्णय गर्नेछौँ।